नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भोकल फर लोकलमा जोड़ दिनुहुँदै मानिसहरूलाई भारतमा बनेका उत्पादनहरूमा विश्वास गर्न अनि खरिद गर्न आग्रह गर्नुभयो। नेपालका विदेश सचिव अमृत बहादुर राईको निमन्त्रणामा भारतका विदेश सचिव विक्रम मिश्री आज दुई दिने राजकीय भ्रमणका लागि काठमाडौँ पुग्नु भएको छ। निर्वाचन आयोगले तिनीहरूको निम्ति सबै दल समान रहेको अनि राजनीतिक दलहरूबीच कुनै भेदभाव नगरेको बताएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज दार्जीलिङ पहाड़ी क्षेत्र, तराई डुवर्स र उत्तर बंगाल क्षेत्रका विभिन्न चिया ट्रेड युनियनका नेता र प्रतिनिधिहरूसँग बैठक गर्नुभयो र नेपाली भाषा समितिले भाषा दिवस आउँदो 20 अगस्तको दिन 34औं भाषा दिवस भव्यताका साथ मनाउने भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोकल फर लोकलमाथि जोड़ दिनुहुँदै मानिसहरूलाई भारतमा भएको उत्पादहरूमाथि विश्वास गर्ने अनि किन्ने आग्रह गर्नुभएको छ। आज नयाँ दिल्लीमा लगभग 11,000 करोड़ रूपियाँको दुई प्रमुख राष्ट्रिय राजमार्ग परियोजनाहरूको उद्घाटन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, देशलाई बलियो बनाउन अनि आत्मनिर्भर बनाउनको निम्ति चर्खाधारी मोहनले बताएको बाटोमा हिँड्न पर्नेछ। उहाँले अझ भन्नुभयो, आउने पीढ़ीको जीएसटी सुधार देशवासीहरूको निम्ति दोहोरो लाभ लिएर आउनेछ। नेपालका विदेश सचिव अमृत बहादुर राईको निमन्त्रणामा भारतका विदेश सचिव विक्रम मिश्री आज दुई दिने राजकीय भ्रमणका लागि काठमाडौँ पुग्नु भएको छ। उहाँले आज सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। श्री मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली कांग्रेसका अध्यक्ष शेरबहादुर देउवा र विदेश मन्त्री आरजू राणा देउवासँग पनि भेट गर्नुभयो। श्री मिश्रीले नेपालका विदेश सचिव अमृत बहादुर राईसँग प्रतिनिधि मण्डल स्तरीय वार्तामा भारत अनि नेपालबीच कनेक्टिभिटी, विकास सहयोग र अन्य द्विपक्षीय मुद्दाहरूमा छलफल गर्ने अपेक्षा गरिएको छ। विक्रम मिश्रीको भ्रमण नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको 16 सितम्बरमा हुने भारतको अपेक्षित भ्रमणभन्दा अगाडि भएको हो। निर्वाचन आयोगले आज बताए अनुसार तिनीहरूको निम्ति सबै दल समान हो अनि राजनीतिक दलहरूबीच कुनै भेदभाव गर्दैन। आज नयाँ दिल्लीमा मिडियालाई सम्बोधित गर्दै मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारले भन्नुभयो, चुनाव आयोग आफ्नो संवैधानिक कर्तव्यदेखि पछि हट्ने छैन। श्री कुमारले भन्नुभयो, केही व्यक्तिहरूद्वारा दोहोरो मतदानको आरोप लगाइएको छ, तर जब तिनीहरूबाट प्रमाण मागिएको थियो तब कुनै जवाब आएन। उहाँले भन्नुभयो, न त चुनाव आयोग न कुनै मतदाता यस्तो झुटो आरोपहरूदेखि डराउनेछ। कोलकाताको आरजीकर अस्पतालमा एक महिला डाक्टरमाथि भएको दुष्कर्म अनि हत्यापछि डाक्टरका मातापिताले सुरक्षाको लागि गरेको निवेदनलाई संज्ञान दिँदै राष्ट्रपति भवनले पश्चिम बंगालका मुख्य सचिव मनोज पन्तलाई यस विषयमा कार्यवाही गर्न निर्देशन दिएको छ। डाक्टरका पिताले अगस्त 10, 11 र 12 मा राष्ट्रपति द्रौपदी मुर्मुलाई 3वटा इमेल पठाउनु भएको थियो, जसमा परिवारले गम्भीर यातना र अस्तित्वको खतराको सामना गरिरहेको आरोप लगाइएको थियो। उहाँले आफ्नो पत्रमा लेख्नु भएको थियो, हामीले सबै कुरा गुमाइसकेका छौं, यो तपाईको कार्यालयमा हाम्रो तेस्रो मेल हो, कृपया जवाब दिनुहोस्। न्यू जलपाईगुड़ी रेलवे स्टेशनमा विद्युतीकरण, शेड निर्माण अनि पूर्वाधार विकासका लागि आजदेखि बुधबारसम्म 9 रेलहरू रद्द गरिएको छ। यससँगै धेरै रेलहरूको मार्ग छोट्याइएको छ। धेरै रेलहरूका मार्ग परिवर्तन गरिएको छ। फलस्वरूप यात्रा पूरा गर्न केही अतिरिक्त समय लाग्न सक्छ। आगामी केही दिन यात्रीहरूले समस्याको सामना गर्नुपर्नेछ। रेलवेले दिएको जानकारी अनुसार धेरै रेलहरूको तालिका पनि परिवर्तन गरिएको छ। खरसाङ महाविद्यालयको 59औं स्थापना दिवस समारोह साथै स्वर्ण जयन्ती समारोह, शैक्षिक भवनको उद्घाटन समारोह सम्पन्न भएको छ। महाविद्यालय सञ्चालन समितिको सभापति एवं वरिष्ठ साहित्यकार डाक्टर जस योन्जन प्यासीको अध्यक्षता र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रमको शुरूमा डाक्टर जस योन्जन प्यासी र जीटीएका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट रिबन काटेर खरसाङ महाविद्यालयको नयाँ भवनको उद्घाटन गरिएको छ। कार्यक्रममा खरसाङ महाविद्यालयका प्राचार्य डाक्टर समीर बलले महाविद्यालयको वार्षिक रिपोर्ट प्रस्तुत गर्नुभएको थियो।
विशिष्ट अतिथिको रूपमा जीटीएका मुख्य सल्लाहकार अमर लामा, सूचना अनि सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापा तथा वरिष्ठ पत्रकार केशव प्रधान लगायत अन्यहरू उपस्थिति रहेको थियो। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। दार्जीलिङ लोकसभा सांसद तथा भाजपा राष्ट्रिय प्रवक्ता राजु विष्टले आज दार्जीलिङ पहाड़ी क्षेत्र, तराई, डुवर्स र उत्तर बंगालका विभिन्न क्षेत्रका चिया ट्रेड युनियनका नेता र प्रतिनिधिहरूसँग चिया बगान र सिन्कोना बगानका श्रमिक वर्गको ज्वलन्त चिन्ताको बारेमा बैठक गर्नुभयो। बैठकमा चिया बगान अनि सिन्कोना बगानका श्रमिकहरूले सामना गरिरहेका चुनौतीहरू, उनीहरूको कम वेतन, संसदद्वारा पारित गरेको नयाँ श्रम संहिताको कार्यान्वयन नगर्नु, उनीहरूको निरन्तर शोषण र पश्चिम बंगाल सरकारले उनीहरूको अधिकारको उल्लंघन गरिरहेको बारे विस्तृत रूपमा चर्चा गर्नुभयो। सांसद विष्टले श्रमिकहरूको अधिकारको रक्षा गर्न, उनीहरूको गुनासो सम्बोधन गर्न र प्रत्येक चिया र सिन्कोना बगानका श्रमिकहरूलाई न्याय सुनिश्चित गर्न सबै ट्रेड र श्रमिक युनियनहरूसँग मिलेर काम गर्न प्रतिबद्ध रहेको बताउनुभयो। बैठकमा अलिपुरद्वारका सांसद मनोज तिगा, मतिगढ़ा नक्सलबाड़ीका विधायक आनन्दमय बर्मन, फाँसीदेवाका विधायक दुर्गा मुर्मू र भाजपा राज्य ट्रेड युनियन सम्बन्ध प्रकोष्ठका सहसंयोजक अरित्रा चटर्जी लगायत अन्य उपस्थित थिए। मिरिक महकुमा अन्तर्गत च्याङ्गा पानीघट्टा ग्राम पञ्चायत औ मिरिक युवा अनि खेलकुद विभागको संयुक्त तत्वावधानमा पश्चिम बंगाल सरकारद्वारा आयोजित कार्यक्रम खेला होबे च्याङ्गा खेल मैदानमा सम्पन्न भयो। प्रस्तुत छ एक रिपोर्ट।
आजको यस कार्यक्रममा विभिन्न सांगीतिक कार्यक्रम लगायत विविध खेलको साथमा पुटुङ उच्च विद्यालय र पानीघट्टा उच्चतर माध्यमिक विद्यालयका महिला विद्यार्थीहरूबीच फुटबल म्याच सम्पन्न भयो। यस म्याचमा पुटुङ उच्च विद्यालय विजय बन्न सफल भयो र यस कार्यक्रममा विशेष गरी च्याङ्गा पानीघट्टा ग्राम पञ्चायतका 18 जना सदस्यहरू, सचिव अनि प्रधान सुमित्रा मौलेको उपस्थिति रहेको थियो। यस कार्यक्रमलाई सफल बनाउनको निम्ति विशेष गरी मिरिक पञ्चायत समितिका सहकारी सभापति श्रीमती अनिला सुब्बा अनि सभापति कैलाश खवासको उपस्थिति रहेको थियो। अन्तमा प्रधान श्रीमती सुमित्रा मौलेले आफ्नो सम्बोधनमा युवाहरूलाई खेलकुद क्षेत्रमा अघि बढाउनको निम्ति सरकारको यो एउटा राम्रो पहल रहेको जानकारी दिनुभयो। आकाशवाणी खरसाङका लागि अजित विश्वको रिपोर्ट।
नेपाली भाषा दिवस समितिले आउँदो 20 अगस्तको दिन 34औं भाषा दिवस भव्यताका साथ मनाउने भएको छ। सालबाड़ी मेथीबारी वरिपरि क्षेत्रका प्राय 37वटा जति संघ संस्थाहरूको सहभागितामा भव्य रूपमा नेपाली भाषा दिवस मनाउने बताइएको छ। कार्यक्रम अनुसार 20 अगस्त बुधबार बिहान 9:30 बजे एउटा शोभायात्रा निकालिनेछ, जो एसआईटी मोड मेथीबारीबाट शुरू भएर सालबाड़ी चेकपोस्ट पुगी पुनः फर्किएर कार्यक्रम स्थलमा आई टुंगिनेछ। शोभायात्रामा नौमती बाजा, महिला समूहको पनि सहभागिता रहने जनाइएको छ। त्यसपछि बिहान 11 बजेदेखि विविध सांस्कृतिक कार्यक्रम आयोजन हुनेछ, जसमा विभिन्न सांगीतिक, सांस्कृतिक नृत्य आदि स्थानीय कलाकारहरूद्वारा प्रस्तुत गरिनेछ भने यसैबीच नाटक अस्तित्वको आवाज पनि मञ्चन हुने समितिले जनाएको छ। घुम जोरबंगलो पिपल्स अर्गनाइजेशनका सदस्यहरूले 4 अक्टोबर 2023मा टिस्टा नदीमा आएको बाढ़ीपछिका समस्याहरू अझ समाधान नभएको गुनासो व्यक्त गरेका छन्। अर्गनाइजेशनका सभापति साङ्गे डुक्पाले हालैको वर्षापछि नदीको जलस्तर फेरि बढ्दा बाङ्गे, गेलखोला, 27 माइल लगायत क्षेत्रका बासिन्दा, विद्यार्थी तथा यातायात प्रभावित भएको बताउनु भएको छ। अर्गनाइजेशनले सबै जनप्रतिनिधिहरूलाई राजनीतिकरण नगरी एकताबद्ध भई बाढ़ी पीड़ितहरूका समस्याको समाधान गर्न आग्रह गरेको छ। बंगोपसागरमा फेरि एकपटक निम्न दबाव बन्ने सम्भावना छ, जसले गर्दा मौसम परिवर्तनशील रहन सक्छ। मौसम विभागले उत्तर बंगालका केही जिल्लाहरूमा भारी वर्षाको अलर्ट जारी गरेको छ भने दक्षिण बंगाल र कोलकातामा हल्का वर्षा अनि मेघगर्जन हुने अनुमान व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भोकल फर लोकलमा जोड़ दिनुहुँदै मानिसहरूलाई भारतमा बनेका उत्पादनहरूमा विश्वास गर्न अनि खरिद गर्न आग्रह गर्नुभयो। निर्वाचन आयोगले तिनीहरूको निम्ति सबै दल समान रहेको अनि राजनैतिक दलहरूबीच कुनै भेदभाव नगरेको बताएको छ र नेपाली भाषा दिवस समितिले आउँदो 20 अगस्तको दिन 34औं भाषा दिवस भव्यताका साथ मनाउने भएको छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।